नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। विभिन्न मुद्दाहरूमा विपक्षी दलहरूले गरेको हल्लापछि लोकसभाको कार्यवाही दिनभरको लागि स्थगित गरियो। प्रधानमन्त्री नरेन्द्र मोदी र रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले आज फोन वार्ता गर्नुभयो। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष जेपी नड्डाले आज भन्नुभयो, 1960 को सिन्धु जल सन्धि भारतको जल सुरक्षा र राष्ट्रिय हितलाई सधैँको लागि खतरामा पार्ने निर्णय थियो। केन्द्रीय गृहमन्त्री अमित शाहले आज श्रीमन्त बाजीराव पेशवालाई उनको जन्मजयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। अनि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्नुभयो, युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले चाहे रुससित युद्ध समाप्त गर्न सक्नेछन्। अब समाचार विस्तारमा। विभिन्न मुद्दाहरूमा विपक्षी दलहरूले गरेको हल्लापछि लोकसभाको कार्यवाही दिनभरको लागि स्थगित गरियो। दोस्रो पटकको स्थगनपछि दिउँसो 2 बजे सदन पुनः शुरू हुँदा लोकसभा अध्यक्ष ओम बिरलाले सम्पूर्ण सदनको तर्फबाट अन्तरिक्ष यात्री तथा भारतीय वायु सेनाका ग्रुप क्याप्टन शुभांशु शुक्लालाई बधाई दिनुभयो। श्री बिरलाले भन्नुभयो, क्याप्टन शुक्लाले एक्जियोम मिशन 4 अन्तर्गत अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा यात्रा गर्ने पहिलो भारतीय बनेर इतिहास रचेका छन्। त्यसपछि उहाँले सदनका सबै सदस्यहरूलाई अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा भारतका पहिलो अन्तरिक्ष यात्री क्याप्टन शुभांशु शुक्लाबारे विशेष छलफलमा भाग लिन अपील गर्नुभयो, जसमा 2047 सम्म विकसित भारतको लागि अन्तरिक्ष कार्यक्रमको महत्वपूर्ण भूमिकामा ध्यान केन्द्रित गरियो। होहल्लाको बीच विज्ञान तथा प्रौद्योगिकी मन्त्री डाक्टर जितेन्द्र सिंहले छलफल शुरू गर्नुभयो। पीठासीन अधिकारी दिलीप सैकियाले विरोध गरिरहेका सदस्यहरूलाई आफ्नो स्थानमा फर्केर यस विशेष छलफलमा भाग लिन बारम्बार आग्रह गर्नुभयो, तर विपक्षी सदस्यहरूले आफ्नो विरोध जारी राखे, जसपछि उहाँले दिनभरिको लागि सदन स्थगित गर्नुभयो। पहिलो स्थगनपछि दिउँसो 12 बजे लोकसभाको कार्यवाही पुनः शुरू हुँदा वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले जनविश्वास प्रावधानमा संशोधन विधेयक 2025 पेश गर्नुभयो। यस विधेयकको उद्देश्य जीवन र व्यापार गर्न सहज बनाउनका लागि विश्वास आधारित शासनलाई अझ सुधार गर्न अपराधहरूलाई गैर अपराधी र तर्कसंगत बनाउन केही अधिनियमहरूमा संशोधन गर्नु हो। पछि सदनले विधेयकलाई सदनको प्रवर समितिमा पठाउने प्रस्तावलाई मंजूरी दियो। समितिले अर्को सत्रको पहिलो दिनमा आफ्नो रिपोर्ट बुझाउनेछ। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले भारतीय प्रबन्धन संस्थान संशोधन विधेयक 2025 पेश गर्नुभयो। यो विधेयकले भारतीय प्रबन्धन संस्थान अधिनियम 2017 को स्थान लिनेछ। बिहारमा विशेष गहन पुनरीक्षण एसआईआर को मुद्दामा विरोध गरिरहेका विपक्षी सदस्यहरूको होहल्लाको बीचमा यी विधेयकहरू पेश गरिएको थियो। यसअघि राज्यसभामा पनि यस्तै दृश्य देखियो। आज बिहान 11 बजे राज्यसभाको कार्यवाही शुरू हुँदा सदनले सदनका पूर्व सदस्य ला गणेशानलाई श्रद्धाञ्जली अर्पण गर्यो, जसको 15 अगस्तमा 80 वर्षको उमेरमा निधन भएको थियो। सदनले दिवंगत आत्माको सम्मानमा मौन राख्यो। त्यसपछि उपसभापति हरिवंशले भन्नुभयो, उहाँले विभिन्न राजनीतिक दलहरूबाट 19 स्थगन नोटिस प्राप्त गर्नुभएको छ, जसमध्ये केही बिहारमा मतदाता सूचीको विशेष गहन पुनरीक्षणसित सम्बन्धित छन्, जुन अदालतमा विचाराधीन छ। उहाँले नियमहरू उद्धत गर्दै सबै नोटिस खारेज गरिदिनुभयो। त्यसपछि विपक्षी सदस्यहरूले नाराबाजी गर्न थाले। श्री हरिवंशले शून्य समयकाल चलाउने प्रयास गर्नुभयो, तर जब हंगामा जारी रह्यो उपसभापतिले सदनको कार्यवाही दिउँसो 2 बजेसम्मका लागि स्थगित गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी र रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले आज फोन वार्ता गर्नुभयो। सामाजिक सञ्जालको एक पोस्टमा श्री मोदीले अलास्कामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको आफ्नो हालैको भेटको बारेमा जानकारी साझा गरेकोमा राष्ट्रपति पुटिनलाई धन्यवाद दिनुभयो। श्री मोदीले भन्नुभयो, भारतले युक्रेन द्वन्द्वको शान्तिपूर्ण समाधानको लागि निरन्तर आह्वान गर्दै आएको छ। प्रधानमन्त्रीले भन्नुभयो, भारतले यस दिशामा सबै प्रयासहरूलाई पनि समर्थन गरेको छ। श्री मोदीले भन्नुभयो, उहाँ आगामी दिनहरूमा राष्ट्रपति पुटिनसँगको आफ्नो वार्तालाई निरन्तरता दिन तत्पर हुनुहुन्छ।
विज्ञान अनि प्रौद्योगिकी मन्त्री डाक्टर जितेन्द्र सिंहले 2035 सम्म एक क्रियाशील भारतीय अन्तरिक्ष स्टेशन स्थापित गर्ने अनि 2040 सम्म चन्द्रमामा एक भारतीय चालक दल मिशन पठाउने सरकारको प्रतिबद्धता दोहोर्याउनु भएको छ। उहाँले भन्नुभयो, यो मिशन 2047 सम्म विकसित भारत बनाउने निर्धारित लक्ष्यभन्दा अघि पूरा गरिनेछ। विज्ञान अनि प्रौद्योगिकी मन्त्रीले आज लोकसभामा 2047 सम्म विकसित भारतका लागि अन्तरिक्ष कार्यक्रमको महत्वपूर्ण भूमिकामा आयोजित विशेष चर्चा अवधि यी कुरा भन्नुभएको हो। उहाँले अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा अन्तरिक्ष यात्री शुभांशु शुक्लाको ऐतिहासिक मिशनको उपलब्धिको सराहना गर्नुभयो। डाक्टर सिंहले भन्नुभयो, भारतीय वायुसेनाका ग्रुप क्याप्टन शुभांशु शुक्लाको यस उपलब्धिमा समग्र देशले गर्वको अनुभव गरिरहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष जेपी नड्डाले आज भन्नुभयो, 1960 को सिन्धु जल सन्धि भारतको जल सुरक्षा र राष्ट्रिय हितलाई सधैँको लागि खतरामा पार्ने निर्णय थियो। सामाजिक सञ्जालमा पोस्ट गर्दै श्री नड्डाले यो पूर्व प्रधानमन्त्री जवाहरलाल नेहरूको सबैभन्दा ठूलो गल्ती मध्ये एक भएको बताउनुभयो। श्री नड्डाले भन्नुभयो, यस सन्धिको सबैभन्दा खतरनाक पक्ष भनेको श्री नेहरूले सेप्टेम्बर 1960 मा संसदसँग परामर्श नगरी जल सन्धिमा हस्ताक्षर गर्नु थियो, जबकि यो 2 महिनापछि मात्र संसद समक्ष राखियो। श्री नड्डाले भन्नुभयो, राष्ट्रले जान्नुपर्छ कि जब श्री नेहरूले पाकिस्तानसँग सिन्धु जल सन्धिमा हस्ताक्षर गरे, उहाँले एकतर्फी रूपमा सिन्धु बेसिनको 80% पानी पाकिस्तानलाई हस्तान्तरण गर्नुभयो। भारतसँग 20% मात्र बाँकी रह्यो। चीनका विदेश मन्त्री अनि चीनी कम्युनिस्ट पार्टीका पोलिट ब्यूरो सदस्य वाङ यी 2 दिने भारत भ्रमणको निम्ति आज नयाँ दिल्ली आइपुग्नु भएको छ। उहाँ राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालको निमन्त्रणामा भारत आउनुभएको हो। यस अवधि चीनका विदेश मन्त्रीले भारतको विशेष प्रतिनिधि अजित डोभालसित भारत चीन सीमा मुद्दामा विशेष प्रतिनिधिहरूको 24औं चरणको वार्ता हुनेछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले पनि आफ्नो चीनी समकक्षसित द्विपक्षीय बैठक गर्नुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज श्रीमन्त बाजीराव पेशवालाई उनको जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री शाहले भन्नुभयो, बाजीराव पेशवाले कूटनीति र रणनीति लगायत धेरै मोर्चामा मुगलहरूलाई पराजित गरेर मातृभूमिको रक्षा गरे। बाजीराव पेशवाले आफ्नो सम्पूर्ण जीवन स्वराजमा समर्पित गरे। पेशवाले दासत्वको अन्त्य गरे, युवाहरूको मनमा स्वराजको भावना जगाए र स्वतन्त्रताको दीप बाले। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्नुभयो, युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले चाहे रूससित युद्ध समाप्त गर्न सक्नेछन्। आज राति जेलेन्स्कीसित भेट अघि ट्रम्पको यस्तो बयान आएको हो। श्री ट्रम्पले युक्रेनलाई उत्तरी अटलान्टिक सन्धि संगठन नाटोमा सामेल गराउने सम्भावनालाई खारेज गर्नुभएको छ। श्री जेलेन्स्कीले आज राति शीर्ष युरोपीय नेताहरूको एक समूहको साथ व्हाइट हाउसमा अमेरिकाका राष्ट्रपतिसित भेट गर्ने कार्यक्रम निर्धारित छ। यसबीच युक्रेनका राष्ट्रपतिले रूसलाई युद्धका लागि पुरस्कृत गरिनु नहुने बयान जारी गर्नुभएको छ। विश्वको व्यस्त अन्तर्राष्ट्रिय हवाई यात्राको केन्द्र दुबई अन्तर्राष्ट्रिय हवाई अड्डाले कृत्रिम बुद्धिमत्ता एआई द्वारा सञ्चालित यात्री करिडोरको शुरूआत गरेको छ। यसले यात्रीहरूलाई बिना कुनै दस्तावेज नदेखाई सेकेन्डभरमा नै इमिग्रेशन क्लियर गर्ने सुविधा दिनेछ। यो पहल ट्राभल विदाउट बोर्डर्स पहलको एक हिस्सा हो। यस प्रणाली स्मार्ट यात्रा तकनिकमा एक ठूलो फड्को हो, जसले गति, सुरक्षा अनि सुविधा बीच संयोजन गर्दछ। दुबईमा निवास अनि विदेशी मामिलाको महानिदेशालयका महानिदेशक lieutenant general Mohammed Ahmed Al मर्रीले बताएअनुसार यो करिडोर एकसाथ 10 यात्रीहरूका लागि सक्षम छ। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले आज मुम्बईमा 177 मिलिमिटर वर्षा भएको बताउनु भएको छ। यसले गर्दा 14वटा ठाउँहरूमा पानी जमेको छ। राज्यमा वर्षा र बाढ़ीको अवस्थाको समीक्षा गरेपछि पत्रकारहरूसँग कुरा गर्दै श्री फडणवीसले नागरिकहरूलाई सतर्क रहन आग्रह गर्नुभयो। उहाँले सरकारी कर्मचारीहरूलाई साँझ 4 बजेसम्ममा बाहिर निस्कने निर्देशन दिनुभएको थियो। मुख्यमन्त्रीले भन्नुभयो, साँझ 6:30 पछि 4 मिटर उचाइसम्म छालहरू उठ्ने सम्भावना छ। राज्यभर 4 लाख हेक्टर भन्दा बढ़ी जमीनमा लगाएको बाली प्रभावित भएको छ। उहाँले भन्नुभयो, राहत र उद्धार कार्यको बारेमा निर्णय लिन जिल्ला मेजिस्ट्रेटहरूलाई अधिकार दिएको छ। यो समाचार युट्युबमा @AirKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकपटक।
विभिन्न मुद्दाहरूमा विपक्षी दलहरूले गरेको होहल्लापछि लोकसभाको कार्यवाही दिनभरको लागि स्थगित गरियो। प्रधानमन्त्री नरेन्द्र मोदी र रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले आज फोन वार्ता गर्नुभयो। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष जेपी नड्डाले आज भन्नुभयो, 1960को सिन्धु जल सन्धि भारतको जल सुरक्षा र राष्ट्रहितलाई सधैँको लागि खतरामा पार्ने निर्णय थियो। केन्द्रीय गृहमन्त्री अमित शाहले आज श्रीमन्त बाजीराव पेशवालाई उनको जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्नुभयो, युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले चाहे रुससित युद्ध समाप्त गर्न सक्नेछन्। आकाशवाणीबाट समाचार पूरा भयो। भोलि बिहान 7:25 समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।